अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हेटौडामा एन्फा प्रेसिडेन्ट लिग हुने भएको छ। एन्फाले आज पत्रकार सम्मेलन मार्फत लिगबारे जानकारी दिएको हो। एन्फा प्रेसिडेन्ट लिग हेटौडा उपमहानगरपालिकाको गौरीटार रंगशालामा पर्सि बुधबारदेखि मङ्सिर 2 गतेसम्म हुने एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगितामा 10वटा टोलीले सहभागिता जनाउनेछन्। एन्फाका अनुसार उदयपुरको गाईघाट फुटबल क्लब, बर्दियाको जनजागृति युवा क्लब, धनकुटाको देउराली युथ क्लब, सुर्खेतको काक्रे विहार युथ क्लब, बाराको नवजनजागृति, कैलालीको विजय स्पोर्ट्स क्लब, काठमाडौँको चितलाङ फुटबल क्लब, तनहुको हैरान्स क्लब, दोलखाको टाइगर्स टिम टिकाताथल र कास्कीको लालीगुराँस एसोसिएसन क्लबले खेल्नेछन्। प्रतियोगिता लिग नकआउट आधारमा सञ्चालन हुनेछ। प्रतियोगिताको सेमिफाइनलमा पुग्ने 4 टोलीले राष्ट्रिय लिगका लागि छनौट हुनेछन्। प्रतियोगिताको विजेता टोलीले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि 1,54,54,000 रुपैयाँ लाग्ने एन्फाले।